संविधानको रक्षा गर्ने भन्छौँ, तर संविधानको रक्षा गर्ने हाम्रो जो गठबन्धन छ त्यो नै त्यसैले नै गठबन्धनले चाहिँ यो संविधानको एक पछि अर्को उल्लङ्घन गरिरहेछ भनेर सर्वोच्च अदालतले फैसला दिइरहेछ। यो कोशीमा मात्रै दुईचोटि संविधानको उल्लङ्घन भयो भनेर सर्वोच्च अदालतले फैसला दिइरहेछ। हाम्रो पार्टीले कस्तो धारणा राख्ने भयो यो सवाल? हाम्रो पार्टी क्लियर हुनुपर्छ। हामी गठबन्धनको नाउँमा उनीहरूले गरेका गलत कामहरूको शिकार चाहिँ हाम्रो हुँदैन। हाम्रो पार्टीले आफ्नो स्वतन्त्रतालाई कायम राखेर अगाडि बढ्नुपर्छ। त्यसो गर्यौँ भने मात्रै यो पार्टी स्थापनाको तेस्रो वर्षबाट जो हामी अगाडि बढ्दैछौँ र हामी राष्ट्रिय महाधिवेशनतर्फ अगाडि बढ्दैछौँ, यो राष्ट्रिय महाधिवेशनलाई सफल पार्नुको साथसाथै हामीले यो बिचमा जुन एउटा अभियान चलाउने भनेका छौँ, त्यो अभियानलाई सफल पार्नको लागि हाम्रा दृष्टिकोणहरू, हाम्रा नीतिहरू एकदम प्रष्ट बनाएर हामीले चाहिँ जनताको बिचमा अभियानमा जानुपर्छ। तब मात्रै पार्टीलाई चाहिँ विकास पनि गर्न सकिन्छ, विस्तार पनि गर्न सकिन्छ, आम जनताको बिचमा चाहिन्छ। अहिले त तपाईँ हामीले जनताका आवाज उठाउने हो, तर तपाईँ हामीले अहिले ठ्याक्कै जनताले मागेको कुरा दिन सक्ने अवस्थामा छैन।